नमस्कार साथीहरू, टेक्निकल महेन्द्रमा तपाईहरुलाई स्वागत छ। आज पनि म एउटा लेटेस्ट नयाँ टिप्स लिएर आइसकेको छु। एन्ड्रोइड मोबाइल सम्बन्धी यो टिप्स तपाईले प्रयोग गर्नुभयो भने तपाईको मोबाइलमा निकै नै चमकदारी हुनेछ। अर्थात् आजको यो टिप्स तपाईहरुको मोबाइलको ब्याट्रीसँग सम्बन्धित छ। यदि तपाईहरुको मोबाइलको ब्याट्री छिटो छिटो सकिन्छ, तपाईले दिनमा 2, 3, 4, 5 बार अथवा 10-12 बार अथवा दिनमा पटक पटक गरेको गरे गर्नुहुन्छ, तपाईको मोबाइलले ब्याट्री खपत गर्छ, बढी खपत गर्छ, टिक्दै टिक्दैन भने अब चिन्ता नलिनुहोस्। तपाईले आफ्नो एन्ड्रोइड मोबाइलका केही सेटिङहरू सेटिङ गरेपछि तपाईको मोबाइलको ब्याट्री लाइफ चाहिँ बढेर जान्छ। अर्थात् तपाईको एकचोटि काम मोबाइल ब्याट्री चार्ज गरेपछि तपाईको ब्याट्रीले लामो समयसम्म काम गर्छ। त्यसको लागि तपाईले आजको यो भिडियो अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। त्यसको लागि साथीहरू तपाईले कुनै पनि एपको डाउनलोड गर्नुपर्ने जरुरी छैन। सिम्पली तपाईले यहाँनिर तपाईको आफ्नै एन्ड्रोइड स्मार्टफोनमा भएका केही सेटिङहरूलाई परिवर्तन गर्नुपर्ने हुन्छ। त्यसको लागि सुरुमा आफ्नो एन्ड्रोइड फोनको सेटिङमा जानुहोस्। त्यसपछि तपाई यहाँनिर गएर मोरमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईले यहाँनिर एबाउट डिभाइसमा क्लिक गर्नुहोस्। एबाउट डिभाइसमा क्लिक गरिसकेपछि साथीहरू यहाँनिर तपाईले स्क्रोल गर्नुहोस्। यहाँनिर गइसकेपछि बुल्ड नम्बरमा तपाईले चाहिँ 7 बार चाहिँ यसलाई के गर्नुहोस्, थिच्नुहोस्। 1, 2, 3, 4, 5, 6, 7। यहाँनिर थिचिसकेपछि चाहिँ तपाईको यहाँनिर भनिरहेको छ डेभलपर अप्सन यहाँनिर तपाईको चाहिँ के भयो, आइसकेको छ। अब यसलाई के गर्नुहोस्, क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि अब साथीहरू यहाँनिरबाट अब तपाईले केही सेटिङहरू गर्नुपर्ने हुन्छ, जुन सेटिङले गर्दा तपाईको मोबाइलको ब्याट्री एकदमै कम युज हुन्छ, अर्थात् तपाईको ब्याट्रीको आयु बढी हुन्छ। जस्तै यहाँनिर विन्डो एनिमेसन स्केल भन्ने छ, यसलाई तपाईले के गरिदिनुहोस्, अफ गरिदिनुहोस्। अनि त्यस्तै गरी तपाईले चाहिँ यो ट्रान्समिसनलाई पनि अफ गरिदिनुहोस् र अर्को चाहिँ यसलाई पनि गरिदिनुहोस्, किनकि यहाँनिर मैले अलरेडी नै गरिसकेको छु। त्यस कारणले साथीहरू तपाईकोमा त्यहाँ चाहिँ यहाँनिर तपाईकोमा के छ भन्दाखेरि 1x भन्ने छ पक्कै, किन भन्दा सबैकोमा त्यही हुन्छ। त्यसलाई चाहिँ अब के गरिदिनुहोस्, अफ गरिदिनुहोस्। तल्लोमा पनि सेम 1x छ, तपाईँले अफ गरिदिनुहोस्। तल्लोमा पनि तपाईँको सेम छ होला, त्यसलाई पनि के गरिदिनुहोस्, अफ गरिदिनुहोस्। अब यो अफ गरिसकेपछि साथीहरू अब सिम्पली तरिकाले तपाईँले केही गर्नु पर्दैन। अब तपाईँहरूले चाहिँ अब यहाँनिर यो काम गरिसकेपछि अब तपाईँहरूले मोबाइलको ब्याट्रीलाई अलिकति तपाईँले के गर्न सक्नुहुन्छ, अलि डिले गर्न सक्नुहुन्छ। अर्थात् तपाईँको मोटी अलिक कम खर्च हुन्छ र तपाईँको फोन पनि अलिक के हुन्छ, स्पिड हुन्छ। अब यहाँनिर गएपछि अब तपाईँले यहाँनिर ब्याट्रीमा क्लिक गर्नुहोस्। ब्याट्रीमा क्लिक गरिसकेपछि अब साथीहरू यहाँनिर तपाईँको ब्याट्री जम्मा अहिले चाहिँ 51% छ, तर पनि यसले चाहिँ कति 5 घन्टा 6 मिनट यसले के गर्छ, धान्छ। तपाईँको मोबाइलले यो नधान्न पनि सक्छ, 51% हुँदा स्विच अफ पनि हुनसक्छ, कुनै कुनै साथीहरूको त्यस्तो पनि हुन्छ। अब तपाईँले यहाँनिरबाट यो अप्टिमाइजमा चाहिँ यहाँनिर के छ, मेरो 0 एप छ। यहाँनिर मेरो के गरिदिएको छु भन्दाखेरि मैले चाहिँ एपहरूलाई उ गरिदिएको छु। जस्तै यहाँनिर चाहिँ अटोमेटिक चाहिँ when not use for the 3 days मैले चाहिँ यो के गरिदिएको छु, टर्न अफ गरिदिएको छु। तपाईँहरूले पनि यहाँनिर के गरिदिनुहोस्, टर्न अफ गरिदिनुहोस्। यो अप्टिमाइजलाई अटोमेटिकलाई के गरिदिनुहोस्, अफ गरिदिनुहोस्। त्यसपछि तपाईँले अर्को दोस्रो कुरो तपाईँले ब्याट्री युजेसमा गएर क्लिक गर्नुहोस्। यहाँनिर क्लिक गरेपछि साथीहरू अब तपाईँहरूले यहाँनिर के देख्नुहुन्छ, तपाईँको ब्याट्री कुन कुनले खाइरहेका छन् तपाईँले यहाँनिर सरर देख्नुहुन्छ, कुन कुन एपले तपाईँको ब्याट्री बढी युज गरेको छ। जस्तै मेरो चाहिँ स्क्रिनले मेरो चाहिँ ब्याट्री 23% खाएको छ, एन्ड्रोइड सिस्टमले 22% खाएको छ, एन्ड्रोइड ओएसले 16% खाएको छ, मिडिया सर्भरले 16% खाएको छ, काइनमास्टर प्रोले चाहिँ 5% खाएको छ, गुगल प्ले स्टोरले 3% खाएको छ। यसरी नै यहाँ विभिन्न यसले खाएका छन्। यिनलाई के गरिदिनुपर्छ भन्दा साथीहरू सिम्पली अब तपाईँहरूले यहाँनिर यसलाई के गर्नुपर्छ, ब्याट्रीलाई के गर्नु पर्यो, घटाइदिनु पर्यो। यसलाई अब तपाईँले यहाँनिर यिनलाई चाहिँ के गर्न सक्नुहुन्छ, अफ गर्न सक्नुहुन्छ। जस्तै यहाँनिर म यसलाई डिस्प्ले गर्छु। डिस्प्ले गरिसकेपछि अब यहाँनिर मेरो के केले ब्याट्री खाइसक्यो भन्दाखेरि मेरो ब्राइटनेसले ब्याट्री खाएको हुनसक्छ। मैले यसलाई के गर्छु, ब्राइटनेसलाई कम गरिदिन्छु। ब्राइटनेसलाई कम गर्दा पनि तपाईँको ब्याट्रीको लाइफ के गर्छ, बढ्छ। त्यस्तै गरी तपाईँले यहाँनिर चाहिँ कुनै टोनहरू हाल्नुभयो होला तपाईँको मोबाइलमा, जस्तै झिलिमिली बनाउनको लागि तपाईँको मोबाइलमा चाहिँ एनिमेसनहरू राख्नुभयो होला, अघिल्तिर प्रोफाइल पिक्चरहरू, वालपेपर फोटोहरूमा तपाईँले एनिमेसन राख्नु भएको छ भने ती एनिमेसनले पनि तपाईँको मोबाइलको ब्याट्री छिटो खान्छ। त्यस कारणले त्यस्ता एनिमेसनमा राखेका ब्याट्री एप्लिकेसन दिने फोटाहरू छन्, एनिमेसनवाला जुन फोटाहरू छन् तिनलाई तपाईँले युजै नगर्नुहोस्। तिनलाई के गरिदिनुहोस्, तपाईँको मोबाइल स्मार्टफोनबाट डिलिट गरिदिनुहोस्। ती डिलिट गरिदिएपछि अब साथीहरू यहाँनिर तपाईँले चाहिँ के देख्न सक्नुहुन्छ भन्दाखेरि अब यहाँ चाहिँ टच कि लाइट ड्युरेसन भनेको छ 1.5 सेकेन्ड मात्रै छ मेरो। तपाईँले यसलाई चाहिँ अलवेज अन गरेर राख्नुभयो भने तपाईँको चाहिँ ब्याट्री जति बेला पनि प्रयोग भइरहेको छ, अर्थात् तपाईँको मोबाइल कहिले पनि अफ हुँदैन, लाइट दिइरहेको छ, त्यसले गर्दा ब्याट्री के गर्छ, यसले बढी खपत गर्छ। त्यस कारणले यसलाई पनि तपाईँले रिज्युम गरिदिनु होला। त्यस्तै गरी साथीहरू अब अर्को कुरा छ तपाईँहरूको कुरा, तपाईँहरूलाई जान्नै पर्ने कुराहरू के छ भन्दाखेरि जस्तै तपाईँहरूले यहाँनिर सेटिङमा गइसकेपछि अब यहाँनिर तपाईँले चाहिँ कुनै पनि वाइफाई ब्लुटुथ अन गरेर छोड्नु भएको छ भने यिनले पनि धेरै तपाईँको ब्याट्रीको चार्जर धेरै यिनले युज गर्छन्। त्यस कारणले ए वाइफाई त्यस्तो चाहिँ ऊ छ भने तपाईँले चाहिँ ब्लुटुथ अन छन् भने यिनलाई पनि अफ गरिदिनु होला। तपाईँको डाटा नेट चलाउँदाखेरि तपाईँले डेटा युज गर्नुहुन्छ भने त्यसलाई पनि के गरिदिनुहोस्, अफ गरिदिनुहोस्। त्यसले पनि तपाईँको के गर्छ, ब्याट्रीहरू धेरै खान्छ। जस्तै अब डिस्प्ले मोडमा तपाईँको ब्राइटनेस कति छ भन्ने कुरा भइहाल्यो, यसलाई तपाईँले मिलाउनुपर्छ। त्यस्तै गरी साथीहरू अब तपाईँको चाहिँ यहाँ लक स्क्रिनमा पनि तपाईँले ध्यान दिनुपर्ने हुन्छ। जस्तै यहाँनिर चाहिँ कति सेकेन्डपछि लक हुने भन्ने कुरा हुन्छ, लाइटिङ कतिसम्म हुने भन्ने कुरा हुन्छ, त्यसलाई पनि तपाईँले चेन्ज गर्न सक्नुहुन्छ। त्यस्तै गरी तपाईँले साथीहरू अब यहाँनिरबाट तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि तपाईँको मोबाइललाई तपाईँले युज गर्दाखेरि सधैँ डाटालाई युज गर्दाखेरि तपाईँले के गर्नुहोस् भन्दाखेरि यहाँनिरबाट तपाईँले के गरिदिनुपर्छ भन्दा साथीहरू पावर सेभिङमा तपाईँले चलाउनुहोस्। यदि तपाईँले पावर सेभिङ अल्ट्रा पावर सेभिङमा गर्नुभयो भने तपाईँको डेटा बढ्छ। जस्तै मेरो अहिले 5 मिनट 5 घन्टा 6 मिनट थियो समथिङ थियो, तपाईँले देख्नु भएको थियो। अब म यसलाई अफ गर्छु, अन गर्छु। अब मेरो चाहिँ पावर मोडमा सेभिङमा छ। अनि अब यसले चाहिँ मेरो डेटालाई अब कति इन्करेजिङ गर्छ अथवा गर्दैन अब यहाँनिर हामी हेर्छौँ साथीहरू। जस्तै अब मैले त्यसलाई अफ अन गरिदिइसकेँ। अब मेरो ब्याट्रीको लाइफ कति छ तिनी भन्दाखेरि 4 घन्टा 48 मिनट त मेरो युजै छ, 48% छ ब्याट्री। यहाँनिर चाहिँ वान नोटिफिकेसन आइरहेको छ, यसले चाहिँ बढी युज गरेको छ भनेको छ तपाईँको। अब यसले चाहिँ के गर्छ भन्दाखेरि तपाईँको त्यहाँनिर दुईवटा अप्सन हुन सक्छन्। मेरो चाहिँ यो ओल्ड भर्जन भएको हुनाले यहाँनिर मेरो एउटा मात्रै अप्सन छ। तपाईँको त्यहाँ दुईवटा अप्सन छन्, तपाईँको चाहिँ अल्ट्रा सेभिङ मोड र सेभिङ मोड छ। त्यसमध्येमा तपाईँले दुईवटालाई अन गर्नुभयो भने तपाईँको ब्याट्रीको लाइफ चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ, बढाउन सक्नुहुन्छ। यसरी पनि तपाईँले आफ्नो मोबाइलको ब्याट्रीलाई के गर्न सक्नुहुन्छ, लामो समयसम्म खपत गर्न सक्नुहुन्छ। त्यो पनि एकचोटि चार्ज गरेपछि 2-3 दिनसम्म तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। ओन्ली ओन तपाईँले चाहिँ त्यसमा चाहिँ वाइफाई छ भने बन्द गरिदिनुहोस्। तपाईँले युट्युबमा भिडियो हेर्नुहुन्छ भने त्यसलाई पनि बन्द गरिदिनुहोस्। तपाईँले चाहिँ डेटा चलाउनुहुन्छ त्यो पनि बन्द गरिदिनुहोस्। ब्लुटुथ अनै छ भने त्यसलाई बन्द गरिदिनुहोस्। र अर्को मेन कुरा भनेको तपाईँले धेरै मोबाइलमा म्युजिक सुन्नुहुन्छ भने त्यसलाई पनि बन्द गरिदिनुहोस्। यदि तपाईँले मोबाइलमा म्युजिक सुनेको सुनै सुनेको सुनै गर्नुभयो भने तपाईँको मोबाइलको ब्याट्रीको चार्ज पनि छिटो सकिन्छ र तपाईँको मोबाइल पनि छिटो तात्छ। अनि छिटो तातेपछि तपाईँको ब्याट्रीले काम गर्दैन, त्यो डिले हुन्छ, ड्यामेज हुन्छ। ड्यामेज भएपछि ब्याट्री छिटो छिटो सकिन्छ। जति चार्ज गरे पनि त्यो चार्ज खपत गर्छ, त्यसले खपत गर्दैन, जस कारणले तपाईँको ब्याट्री चाहिँ के हुन्छ, ड्यामेज हुन्छ। त्यस कारणले तपाईँ धेरै मोबाइलमा गीत सुन्नुहुन्छ भने त्यसलाई अब बन्द गर्नुहोस्, किनकि अहिले स्मार्टफोनलाई स्मार्ट तरिकाले प्रयोग गर्नुहोस्। अब पहिलेको चाहिँ मोबाइल बजाएर हिँड्ने चलन गइसकेको छ। अब तपाईँले उफर किन्नुहोस्, सानो सानो 1500, 1000, 2000मा उफरहरू पाइन्छन्, तिनलाई युज गर्नुहोस्, पेनड्राइभ युज गर्नुहोस्, त्यसले गर्दा मजाले बजाउन सकिन्छ। त्यस कारणले अब स्मार्टफोनलाई बढी दबाब नदिनुहोस्, आफ्नो स्मार्टफोनलाई बढी तनावमा नराख्नुहोस्, ब्याट्री धेरै दबावमा नपार्नुहोस् ब्याट्रीलाई। त्यसले गर्दा तपाईँको ब्याट्रीको लाइफ चाहिँ के गर्छ, बढ्छ। त्यति गरी साथीहरू तपाईँको मोबाइलमा विभिन्न गेमहरू हुन सक्छन्। तपाईँले फ्री फायर खेल्न हुनुहुन्छ, पब्जी खेल्न पनि सक्नुहुन्छ। ए मेरो त मोबाइलमा पब्जी छ, फ्री फायर खेल्नुपर्छ, ब्याट्री त सकिहाल्छ नि भन्ने पनि हुनसक्छ। त्यस्तोमा कसरी घटाउने भन्ने पनि सक्छ। तर मेरो एडभाइस तपाईँहरूलाई साथी के हो भन्दाखेरि तपाईँले त्यो फ्री फायर पब्जी खेल्नुहुन्छ भने पनि धेरै टाइम नखेल्नुहोस्। भनेको मान्नुहुन्छ भने त फ्री फायर र पब्जी खेल्दै नखेल्नुहोस्। तिनीहरूबाट चाहिँ विभिन्न भाइरसहरू तपाईँको मोबाइलमा एट्र्याक्ट गर्छन्। तिनले चाहिँ के गर्छ, अनलाइन खेल्नुपर्ने भएको हुनाले विभिन्न भाइरसहरू आउन सक्छ। त्यसले तपाईँको मोबाइललाई ह्याङ बनाउँछ, छिटो ह्याङ हुन्छ, ब्याट्री पनि छिटो जान्छ, तपाईँको मोबाइलको लाइफ पनि छिटो जान्छ र तपाईँहरूको पैसाको पनि क्षति हुन्छ। त्यस कारणले मोबाइलमा गेम खेलिएन, गेम खेल्नको लागि छुट्टै गेमकै एपहरू हुन्छन्, छुट्टै चाहिँ खेल्ने प्लेटफर्म हुन्छ, त्यसमा गएर तपाईँले भिडियो गेम खेल्नुहोस्। त्यसले चाहिँ तपाईँलाई मजा दिन्छ र तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ, ब्याट्रीको लाइफ पनि बढाउन सक्नुहुन्छ। र आफ्नो स्मार्टफोनलाई स्मार्ट तरिकाले स्मार्ट बन्नकै लागि जस्ट ओन्ली तपाईँले आफ्नो फोन कलिङ र सेयरिङको लागि, फेसबुक सोसल नेटवर्क चलाउनुको लागि मात्रै युज गर्नुहोस्, ताकि विभिन्न झन्झटिला कामहरू फेसबुक तपाईँको आफ्नो मोबाइलमा नगर्नुहोस्। यसले गर्दा के गर्छ, ब्याट्रीलाई सदुपयोग गर्छ। आजको लागि यो टिप्स यति नै। तपाईहरुलाई कस्तो लाग्यो? यदि साथीहरु तपाईहरुलाई मन पर्यो भने यो भिडियोलाई सेयर गरिदिनुस्, अरू साथीहरुसँग पुर्याइदिनुस् र तपाईलाई मन पर्यो भने पनि लाइक गरिदिनुस् र तपाईसँग यदि केही सल्लाह सुझाव कमेन्ट छन् भने पनि कमेन्ट बक्समा गएर राम्रा राम्रा प्रतिक्रियाहरू दिनुहोला। यति भन्दै आजको लागि म टेक्निकल महेन्द्र बिदा हुन्छु। भोलि पनि अथवा अर्को दिन यस्तै नयाँ नयाँ लेटेस्ट टिप्स लिएर उपस्थित हुनेछु। तपाईहरु भने हाम्रो टेक्निकल महेन्द्रलाई सब्सक्राइब गर्नुहोस् र फलो गर्दै गर्नुहोला। यति भन्दै बिदा हुन्छु। नमस्कार।